प्रचण्डको चिन्ता सरकारलाई असफल बनाएर देशमा ठूलो दुर्घटना हुने त होइन। प्रधानमन्त्रीले मलाई बोलाएर अनुभवबारे सोध्न अहंकारले रोकेको हो कि के को हो? पुष्पकमल दाहाल प्रचण्डको भनाई। लघुवित्त पीडितसँग वार्ता गर्न समिति गरियो गठन। सुनसरी घटनालाई लिएर सरकारमाथि खनिए सांसद। प्रधानमन्त्री र गृहमन्त्रीको मागियो राजीनामा। हृदयेन्द्रलाई रविन्द्र मिश्रको सुझाव, सरकार गतिशील हुने दिन आउँदैछ, आफूलाई तयार राख्नुहोस् भन्दै दिए प्रतिक्रिया। नेपाल भारत सीमा क्षेत्रमा पर्खाल वा काँडेतार लगाउन राजसभा सांसद तामाङले गरिन् माग। कप्तानगञ्ज घटनाबारे प्रचण्ड सुरक्षाकर्मीले गोली चलाउनै पर्ने अवस्था किन आयो त भन्दै गरे गम्भीर प्रश्न। सुनसरीको देवानगञ्ज घटनाको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्ने नेपाली काङ्ग्रेसको अडान। सुनसरी घटनाबारे प्रचण्ड गोली चलाउनै पर्ने अवस्था थियो कि थिएन, सरकारले जवाब दिनुपर्छ भन्दै गरे प्रश्न। बालेनबारे प्रचण्ड संवादले कद घट्दैन, अहंकारले रोकेको भए दुर्भाग्यपूर्ण हो भन्दै गरे कटाक्ष। कर्णाली प्रदेशका नवनियुक्त मुख्यमन्त्री मंगलबहादुर शाहीले लिए शपथ। मन्त्री नियुक्त भने कहिले हुन्छन् त यस विषयमा विशेष जानकारी। प्रधानमन्त्री शाहलाई संसदको चरम अपमान गरेको नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीको आरोप। काङ्ग्रेस सांसद रेखा कुमारी यादवको प्रश्न, गृहमन्त्री कता हराउनु भयो, राजीनामा कहिले दिनुहुन्छ भन्दै उठाइन् गम्भीर प्रश्न। खगेन्द्र सुनारको चेतावनी, साम्प्रदायिक भड्किए सत्ता र विपक्षी भन्नेवाला छैन भन्दै दिए सरकारलाई चेतावनी। सिंहदरबारमा राष्ट्रिय सुरक्षा परिषद बैठक गरियो सुरु। सरकार खोज्नेलाई राजसभा सांसदको जवाब, मलमपट्टि गर्दैछ, उपचारमा तल्लिन्छ भन्दै दिए प्रतिक्रिया। बोलबम धार्मिक यात्राका क्रममा हिन्दू धर्मावलम्बीमाथि गोली प्रहार भएको विषयमा छानबिन गर्न राप्रपाकी सांसद खुशबु ओलीको माग। राष्ट्रपति सी जिनपिङले भेट नदिने भएपछि रविको चीन भ्रमणमा देखियो अन्यलता। संकटमा जनता टुहुरो भएको भन्दै आर्यन राईले भने देश चलाउन नसक्ने भए जिम्मेवारीबाट हट्न भन्दै बालेन्द्र शाहलाई दिए चेतावनी। मन्दिर, मस्जिद र चर्चमा चर्को आवाज बजाउन सरकारले लगायो रोक। संसद बैठकमा प्रधानमन्त्री र गृहमन्त्री दुवै अनुपस्थित भएपछि उठाइयो गम्भीर प्रश्न। नेकपाको प्रश्न, प्रधानमन्त्री कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, संसदलाई जानकारी चाहियो भन्दै उठाए प्रश्न। एमाले भन्यो काठमाडौँमा गोली चल्दा प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने, सुनसरीमा चल्दा दिनुपर्छ कि पर्दैन भन्दै बालेन शाहमाथि उठाइयो प्रश्न। विपक्षी दलका सांसद उभिएर विरोध जनाउँदा बेन्चमै बसेर मुस्कुराइरहे पुष्पकमल दाहाल प्रचण्ड। ऊर्जा मन्त्री श्रेष्ठले बनाए कुलमान घिसिङमाथि छानबिन समिति। देशमा सुरक्षा चुनौती बढेपछि प्रधानमन्त्री बालेनले बोलाए राष्ट्रिय सुरक्षा परिषदको बैठक, कडा कदम चाल्ने गरियो तयारी। राजसभा बैठकमा रविको सन्देश, पदाधिकारी र केन्द्रीय सदस्य मनोनयन चाँडै हुँदैछ भन्दै दिए प्रतिक्रिया। हिंसा र अशान्ति त्यागेर समृद्ध मधेस निर्माणमा एकजुट हुन सांसद अमरेश कुमार सिंहको आग्रह। वैदेशिक रोजगारीको माग, प्रमाणीकरणमा नयाँ नियम, कामको विस्तृत विवरण गरियो अनिवार्य। राष्ट्रपति पौडेल र सभामुख अर्यालबीच समसामयिक राजनीतिक विषयमा गरियो छलफल। बालेन पक्षले नाम नबुझाउँदा राजसभाका पदाधिकारी र केन्द्रीय सदस्य मनोनयनमा अझै पनि अड्कियो। विवाहको 6 महिनामै महिलाको शंकास्पद मृत्यु, श्रीमान सहित 5 जना परि पक्राउ। सरकार गोलीबाट समाधान खोज्ने बाटोमा लागेको नेकपा एमालेका सांसद गुरु बरालको आरोप। बालेनको कार्यशैलीबारे प्रचण्डको दिगदारी, मलाई नै बोलाएर सोधे पनि हुन्थ्यो भन्दै दिए प्रतिक्रिया। सिंहदरबारको गोल बजारमा अनिश्चितकालीन कर्फ्यू, शान्ति सुरक्षा कायम गर्न प्रशासनले गर्यो आग्रह। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष।
समाचारबाट सुरु गरौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो समय प्रधानमन्त्री बालेन शाहको कार्यशैलीलाई लिएर दिगदारी व्यक्त गरेका छन्। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा सम्बोधनका क्रममा उनले बालेनमा देखिएको घमण्ड र अहंकारले देशलाई समस्यामा पार्न सक्ने बताएका छन्। फागुन 21 गतेको निर्वाचन पछाडि गठित संसदमा दोस्रो पटक बोल्ने क्रममा उनले कसैसँग छलफल वा संवाद नगर्ने बालेनको शैली देशको लोकतान्त्रिक चरित्र विपरीत भएको टिप्पणी गरेका छन्। प्रचण्डले प्रतिपक्षको माग अनुसार प्रधानमन्त्री बालेनले संसदमा आएर स्पष्टीकरण दिनुपर्ने अडान राखेका छन्। सभामुख डीपी अर्यालले पनि त्यसमा पहल गर्नुपर्नेमा उनको जोड समेत रहेको छ। दाहालले देशको लोकतान्त्रिक प्रक्रियालाई बालेनले अवमूल्यन गर्न नपाउने बताएका छन्। यो लोकतान्त्रिक प्रक्रियालाई प्रधानमन्त्रीले अवमूल्यन गर्न पाउँदैनन्। प्रधानमन्त्रीलाई लोकतान्त्रिक परिपाटी पालनामा सभामुखले पनि भूमिका खेल्नुपर्छ। उनले भने देशलाई कता लैजाने यति बेला प्रधानमन्त्रीको हातमा छ। प्रधानमन्त्री संसदमा आएर बोल्दा उनको उचाइ अझ बढ्ने समेत उनले अगाडि थपेका छन्। उनले नेपाललाई असफल राष्ट्र बनाउने कि नबनाउने भन्ने प्रधानमन्त्री शाहको हातमा रहेको पनि बताएका छन्। राज्यसभा सभापति रवि लामिछानेले थालेको सहकार्यको प्रक्रियाको स्वागत गरेका दाहालले हरेक समस्या समाधानको उपाय संवादबाट खोज्नुपर्नेमा जोड दिएका छन्। उनले आफ्नो पालामा भ्रष्टाचार विरुद्ध अभियान चलाएको पनि स्मरण गराउँदै अहिलेको सरकारले भ्रष्टाचार विरोधी पहल थाले पनि सफल हुन नसकेको भन्दै बालेनले पुराना नेतासँग सल्लाह गर्नुपर्नेमा जोड दिएका छन्। खास गरी प्रधानमन्त्री बालेन शाहलाई भन्न चाहन्छु, नेपालमा विगतका धेरै अनुभवबाट गुज्रिएका नेता र विद्वानहरूको पंक्ति नै रहेको छ। संसदमा नेता र विद्वानको पंक्ति छ, संसदबाट देशलाई निकास दिने नेताहरूको पंक्ति छ, सुशासन र सामाजिक न्यायको लागि लडेका जेलनेल भोगेका नेताहरूको पंक्ति पनि रहेको छ। उनले भने उनीहरूसँग पनि कुरा गर्न, छलफल गर्न बालेनलाई केले रोकेको होला? बालेनले मलाई नै बोलाएर सोधे पनि हुन्थ्यो। म पनि भ्रष्टाचार विरुद्धको मेरो अनुभव पनि उनलाई सुनाउँथे, तर उनलाई आफैले अहंकार बोकेको समेत आरोप लगाएका छन्। म नै सबै थोक छु, पर्याप्त छु भन्ने अहंकार पो हो कि भन्ने उनले अगाडि थपेका थिए। खास गरी अहिलेको सरकारसँग जनअपेक्षा ठुलो थियो, त्यसअनुसार सरकारले काम गर्न नसकेको उनको भनाइ समेत रहेको थियो। अहिलेको समयमा सरकारले गर्न नसकेका कामहरू कसले गर्न सक्छ भन्ने विषयमा उनले जवाफ दिनुपर्ने समेत जिकिर गरेका छन्। यस्तै बिहिबारको प्रतिनिधि सभा सदस्य बैठकमा सुनसरीको कप्तानगञ्जमा भएको झडप र त्यसमा परी एक युवकको मृत्यु भएको घटनालाई लिएर सांसदहरूले सरकार र प्रधानमन्त्रीको कार्यशैलीको चर्को आलोचना गरेका छन्। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेस सहित विभिन्न राजनीतिक दलका सांसदहरूले घटनाको समयमा प्रधानमन्त्री बालेन शाह, बालेन र गृहमन्त्री सुदन गुरुङको खोजी गरेका छन्। विपक्षी दल एमाले त सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्ने र प्रधानमन्त्री तथा गृहमन्त्रीले नै नैतिक जिम्मेवारी लिँदै राजीनामा दिनुपर्ने माग गरेका छन्। बैठकमा विशेष समय लिएर बोल्दै नेपाली काङ्ग्रेसकी प्रमुख सचेतक बासना थापाले प्रमुख सचेतक थापाको अनुसार कप्तानगञ्जमा भएको घटनामा ओमप्रकाश गुप्ताको मृत्यु भएको र दर्जनौं नागरिक घाइते भएको विषयमा संसदको ध्यान आकर्षण समेत गराएका छन्। उनले शान्ति सुरक्षा कायम गर्न सरकार पूर्ण रूपमा असफल भएको आरोप समेत लगाएकी छन्। यत्रो ठुलो घटना हुँदा एकजना नागरिकको ज्यान जाँदा र दर्जनौं घाइते हुँदा पनि सरकार लाचार बनेको छ। थापाले भनेकी छिन्, यो घटनाको जवाब सरकारले दिनुपर्छ, यसको पूर्ण जिम्मेवारी पनि लिनुपर्छ। सरकारको नेतृत्व र कार्यशैलीप्रति प्रश्न उठाउँदै उहाँले प्रधानमन्त्री र गृहमन्त्रीको मौनतामाथि आलोचना समेत गरेकी छिन्। यति गम्भीर विषयमा प्रधानमन्त्री मौन हुनुहुन्छ, कुरा कुरामा आँसु झार्ने गृहमन्त्री पनि आज मौन बस्नु आश्चर्यजनक छ। नेतृत्व भनेको केवल प्रशासन चलाउनका लागि मात्र होइन, नागरिकको जीवधनको रक्षाको लागि पनि हो, थापाले भनेकी छिन्। प्रमुख सचेतक थापाले घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कानुनी कारवाही गरेर त्यसको लागि पीडित परिवारलाई उचित क्षतिपूर्ति उपलब्ध गराउन सरकारसँग माग समेत गरेकी छिन्। उनले काठमाडौँ महानगरपालिकाको प्रमुख हुँदा वर्तमान प्रधानमन्त्री बालेन शाहले विगतका प्रधानमन्त्रीलाई लक्षित गर्दै सामाजिक सञ्जालमा लेखेका प्रसङ्ग उल्लेख गर्दै थापाले नागरिकले ज्यान गुमाउँदा सरकारले देखाएको उदासीनताले राज्यप्रतिको भरोसा कमजोर बनाएको टिप्पणी गरिएको छ। हिजो आक्रोश पोखेर संसदमा आँसु झार्ने प्रधानमन्त्री र गृहमन्त्री आज आफ्नै नागरिकको मृत्यु हुँदा किन मौन हुनुहुन्छ?
उनले भने, नागरिकको ज्यान जाने गरी गोली चलाउनु पर्ने अवस्था किन आयो, यसको जवाब सरकारले सदनमा दिनुपर्छ। विपक्षी दल नेकपा एमाले सुनसरी घटनामा प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङको राजीनामा माग गरेको छ। एमाले संसदीय दलकी उपनेता पद्मा अर्यालले सुनसरी घटनाको नैतिक जिम्मेवारी प्रधानमन्त्री शाहले लिनुपर्ने र गृहमन्त्रीले राजीनामा दिनुपर्ने बताएकी छिन्। उनले प्रधानमन्त्री यति ठूलो घटना हुँदा कहाँ छन् भन्दै प्रश्न समेत गरेकी छिन्। काठमाडौँमा गोली चल्दा तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा दिनुपर्ने र थुनामा बस्नुपर्ने, तर अहिलेको सुनसरीको गोली चल्दा वर्तमान प्रधानमन्त्री र गृहमन्त्रीले थुनामा बस्नुपर्छ कि पर्दैन, यो हाम्रो प्रश्न हो, अर्यालले भनेकी छिन्। यसमा नैतिक जिम्मेवारी लिनुपर्छ कि पर्दैन? अर्याल संवाद र विश्वासको सट्टा राज्य आफैमा त्रास सिर्जना गरेको भन्दै आवेग सिर्जना गरेको समेत आरोप लगाएकी छिन्। संयमता अपनाएर शान्ति र सद्भावमा जुट्न आह्वान गर्दै दङ्गा नियन्त्रण दमनले होइन, संवाद र विश्वासले हुनुपर्छ, शान्ति सुरक्षा कायम गर्न राज्य असफल भएको हो, उनले भनेकी छिन्। उनले मुलुकमा सङ्कट पर्दा प्रधानमन्त्री र सरकार कहाँ छ भनेर प्रश्न समेत गरेकी छिन्। अर्यालले सरकारसँग सहकार्य र हातेमालो गर्दै सद्भाव कायम गराउन एमाले तयार रहेको बताएकी छिन्। विगतमा योभन्दा ठूलो घटना टिकापुर, गौर वीरगञ्ज लगायतका ठाउँमा हुँदा घटना हुँदा एउटै सूत्रले एकताबद्ध गर्न सकेको बताएकी छिन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद गोपाल शर्माले सुनसरीको कप्तानगञ्जमा भएको हिंसात्मक झडप र त्यस क्रममा भएको मृत्युको जिम्मेवारी लिन सरकारसँग माग गरेका छन्। कप्तानगञ्ज घटनामा ओमप्रकाश मेहताको ज्यान गएको र दर्जनौं घाइते भएको भन्दै उनले यस्तो संवेदनशील घडीमा पनि सरकार गम्भीर नभएको आरोप लगाएकी छिन्। गृहमन्त्रीले यो घटनाको जिम्मेवारी लिनुपर्छ कि अरूलाई दिनुपर्छ, उहाँ सार्वजनिक रूपमा भन्दै हिँड्नुहुन्छ, कसैलाई यो गृह मन्त्रालयले चाहिएको छ भने लैजाउँ। के नेतृत्व भनेको जिम्मेवारीबाट भाग्ने हो? राज्य अभिभावक बन्नुपर्छ कि पर्दैन, उनले भनेका छन्। सांसद शर्माले प्रधानमन्त्रीको मौनतामाथि पनि प्रश्न उठाएका छन्। यत्रो ठुलो घटना हुँदा पनि प्रधानमन्त्री कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? न सदनलाई जानकारी छ न देशलाई। उनले भने, प्रधानमन्त्री र गृहमन्त्रीले विगतमा राज्य संवेदनशील हुनुपर्छ भन्नुहुन्थ्यो, तर आज आफ्नै कार्यकालमा भएको घटनामा उहाँहरू मौन हुनुहुन्छ। उनले सो घटनाका सम्बन्धमा प्रधानमन्त्री वा गृहमन्त्रीले तत्काल सदनमा आएर यथार्थ जानकारी गराउनु पर्ने माग समेत गरेकी छिन्। श्रम संस्कृति पार्टीका प्रमुख सचेतक आर्यन राईले सरकार नागरिकको सुरक्षा, संसदको गरिमाप्रति बेखबर रहेको आरोप लगाएकी छिन्। देशको विभिन्न स्थानमा हिंसाका घटना बढ्दै गए पनि सरकार कतै नदेखिएको उनको टिप्पणी समेत रहेको छ। सांसद राईले सरकारलाई अन्धकारबाट बाहिर निस्कन आग्रह गरेका छन्। बिहिबारको प्रतिनिधि सभाको बैठकमा उनले सरकार समाजको भड्किने लागेको हिंसाको बारेमा बेखबर रहे पनि नागरिकलाई संयमित हुन उनले आग्रह गरेकी छन्। सरकारले देश चलाउन नसक्ने अवस्था हो भने हात ठड्याउन पाइन्छ, अभिभावकविहीन बनाएर देश चलाउन पाइँदैन। कि त अँध्यारोबाट बाहिर निस्कनु पर्यो कि सकिन्न भने हात ठड्याउनु पर्यो, उनले भनेकी छन्। राजसभासँग झन्डै 2/3 सांसद रहेकाले सरकार चलाउन नसके हात उठाउन उनले चेतावनी दिएकी छन्। सरकारलाई तपाई निस्कनुपर्छ, अन्धकारमा बसेर दूरबीन लगाएर देश ठिक छ भन्न पाउनुहुन्न, देशमा सङ्कट हुने अवस्था छ, सरकार बेखबर छ, उनले भनेकी छिन्। सरकार बेखबर हुँदैमा हामी मूर्ख पनि हुनु हुँदैन, हामी संयमित हुनुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकै प्रमुख सचेतक खुशबु ओलीले मुलुकमा धार्मिक असहिष्णुता बढेको भन्दै सरकारको आलोचना गरेकी छिन्। सुनसरी घटनाको छानबिनका लागि उच्च स्तरीय आयोग गठन गर्न माग गर्दै उनले सत्तारूढ दलहरूले घटनाको प्रकृति र पृष्ठभूमिका बारेमा मौन बसेको आरोप समेत लगाएकी छिन्। बोलबम यात्राका क्रममा हिन्दू धर्मावलम्बीहरूमाथि गोली प्रहार भएको तथ्य स्वीकार गर्न सरकार डराएको उनको भनाइ समेत रहेको छ। अनुसन्धान हुनु पूर्व नै प्रधानमन्त्रीले सामाजिक सञ्जाल मार्फत दिएको अभिव्यक्ति अपरिपक्व भएको उनको टिप्पणी समेत रहेको छ। बोलबम यात्रा नेपालको धार्मिक र सांस्कृतिक परम्पराको अभिन्न हिस्सा हो, उनले भनेकी छिन्। गोली कसले र कसको आदेशमा चलायो, जिल्ला प्रशासन, प्रहरी प्रधानमन्त्रीको अभिव्यक्तिमा किन विरोधाभास छ? नेपाल धर्मनिरपेक्ष राष्ट्र बने यता धार्मिक द्वन्द्व बढेको र बाह्य स्रोतको लगानीमा भइरहेको धर्म रूपान्तरको राष्ट्रिय सुरक्षामा चुनौती थपेको उनको दावी समेत रहेको छ। उनले नागरिकहरूको ज्यान जाने गरी भएको गोली प्रहारको घटनामा कसले संलग्नता र आदेश छ भन्ने कुरा सार्वजनिक हुनुपर्ने बताएकी छिन्। सुनसरीको कप्तानगञ्जमा गोली चलाएको विषयमा पनि उनले प्रश्न उठाउँदै कसको आदेशमा नागरिकमाथि हतियार प्रहार भयो, यो कुरा पीडित परिवार र आम जनताको जान्न पाउनुपर्ने सांसद ओलीको तर्क समेत रहेको छ। के सरकारले आफ्नै नागरिकमाथि गोली वर्षाएर शान्ति सुरक्षा कायम गर्न खोजेको हो? नेपाली काङ्ग्रेसकी सांसद रेखा कुमारी।
यादवले सुनसरीको कप्तानगञ्जमा भएको घटनाको नैतिक जिम्मेवारी प्रधानमन्त्री र गृहमन्त्रीले लिनुपर्ने समेत बताएकी छन्। अहिलेको अवस्थामा सरकार मौन बस्नु हुँदैन। यस्तो अवस्था मौन बस्यो भने सरकारले नागरिकहरूमाथि गरेको यो दुर्व्यवहार कसैले पनि सह्य नहुने समेत चेतावनी दिएकी छन्। त्यही सुनसरी घटनालाई लिएर सिराहाको गोल बजार क्षेत्रमा बिग्रिँदै गएको सुरक्षा अवस्थालाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालय सिराहाले अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको छ। प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलद्वारा जारी आदेश अनुसार आन्दोलन तथा सम्भावित हिंसात्मक गतिविधिका कारणले पनि शान्ति सुरक्षा भङ्ग हुन सक्ने आकलन पछाडि जिल्ला सुरक्षा समितिको निर्णय अनुसार स्थानीय प्रशासन ऐन 2028 को दफा 69 क बमोजिम कर्फ्यू आदेश गरिएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत गोलबजार नगरपालिका वडा नम्बर 2 को कसहा खोलादेखि पश्चिमतर्फ चौधरी चोकसम्म, उत्तरतर्फ वडा नम्बर 6 को सैनिक चोकदेखि दक्षिणतर्फ वडा नम्बर 4 स्थित राजेन्द्र प्रसाद राजकीय बहुमुखी क्याम्पस वरपरको क्षेत्रमा कर्फ्यू लागू गरिएको छ। गत साउन 14 गते दिउँसो 2 बजेदेखि अर्को आदेश जारी नभएसम्मका लागि कर्फ्यू आदेश जारी गरेको प्रशासनले जनाएको छ। जिल्ला प्रशासन कार्यालय सिराहाले कर्फ्यू आदेश पूर्ण पालना गर्न सर्वसाधारणहरूसँग आग्रह गर्दै आदेश उल्लङ्घन गर्ने जो कोही माथि पनि प्रचलित कानुन बमोजिम कारबाही गरिने चेतावनी समेत दिएको छ। पछिल्ला दिनहरूमा गोलबजार क्षेत्रमा आन्दोलन र तनाव बढ्दै गएपछि सम्भावित अप्रिय घटना रोक्न प्रशासनले कडा सुरक्षा व्यवस्था अपनाउँदै कर्फ्यू आदेश समेत जारी गरेको जानकारी प्राप्त भएको छ। यस्तै प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले प्रधानमन्त्री बालेन्द्र शाहले संसदको चरम अपमान गरेको आरोप लगाएका छन्। बिहिबार प्रतिनिधि सभा सदस्य बैठकमा बोल्दै सांसद केसीले सीमा सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्तिबारे स्पष्टीकरण माग गरिँदै आएको भए पनि प्रधानमन्त्रीले यसबारे व्यवस्था गरेको र यसले संसदको चरम अपमान भएको बताएका छन्। उनले भने 44 दिनसम्म चलेको दुई अधिवेशनका क्रममा प्रधानमन्त्री जम्मा 2-3 घण्टा मात्र संसदमा उपस्थित हुनुभयो। सीमा सम्बन्धी अभिव्यक्तिमा निरन्तर स्पष्टीकरण माग हुँदा पनि उहाँको यस्तो उपस्थितिले संसदको चरम अपमान गरेको बताइएको छ। केसीले प्रधानमन्त्रीको कार्यशैलीलाई आत्मकेन्द्रित र अहंकारी भएको टिप्पणी गर्दै यसले हुकुमी शासनको झल्को दिएको समेत टिप्पणी गरेका छन्। पछिल्लो समय संसदको उपस्थितिमा माग गर्दै उनले प्रधानमन्त्रीबाट संसदमा आएर जवाबदेहिताको माग समेत गरेका छन्। अहिलेको समय सरकार कसरी, किन, कहाँ काम गर्दैछ भन्ने विषयमा जनताहरूको प्रश्न रहेको बताउँदै उनले यस्तो अवस्थामा पनि प्रधानमन्त्री चुप लागेर बस्नु संसदको गरिमा मात्रै होइन, नेपाल देशलाई नै अवमूल्यन गरेको समेत उनले आरोप लगाएका हुन्। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व उपाध्यक्ष रविन्द्र मिश्रले पूर्व नवयुवराज हृदयेन्द्र विक्रम सिंह शाहलाई सरकार सम्बोधन गर्दै जन्मदिनको शुभकामना दिएका छन्। हृदयेन्द्र ढिलो चाँडो राजाका रूपमा गद्दीमा आसीन हुने भन्दै यसका लागि तयार रहन उनले सुझाव दिएका छन्। सामाजिक सञ्जाल मार्फत शुभकामना दिँदै मिश्रले हृदयेन्द्रलाई विश्वकै सबैभन्दा कठिन मध्येको एक जिम्मेवारीका लागि मानसिक, भावनात्मक र बौद्धिक रूपमा तयार रहन आग्रह गरेका छन्। उनले हृदयेन्द्रको अहिलेसम्मको शालीनता र गरिमाको प्रशंसा गर्दै लेखेका छन्, ढिलो चाँडो सरकारमा गद्दी आसीन हुनुपर्ने दिन अवश्य आउनेछ, सो दिनका लागि आफू तयार रहनुहोला। मिश्रले नेपालको वर्तमान राजनीतिक अवस्था र भूराजनीतिक संवेदनशीलतालाई औल्याउँदै राज संस्थाको पुनर्स्थापना अपरिहार्य रहेको जिकिर गरेका छन्। उनले गत भदौ 23 र 24 गतेको घटनालाई स्मरण गर्दै राज संस्था नभएकै कारणले पनि विदेशी शक्तिहरूले खेल्ने मौका पाएको र देश द्वन्द्वमा फस्न सक्ने चेतावनी दिएका छन्। मैले बारम्बार भन्ने गरेको छु, नेपालमा राज संस्था भइदिएको भए भदौ 24 गते न देउबा दम्पतिको कुटाई खानु पर्थ्यो, न नेताहरू हेलिकप्टरमा चढेर भाग्नु पर्थ्यो। मिश्रले अगाडि लेखेका छन्, नेपाल जस्तो संवेदनशील देशमा राज संस्था पुनर्स्थापना नगर्नु भनेको देशको भविष्य नै सङ्कटमा पार्नु हो। उनले राज संस्थाको आवश्यकता सम्बन्धी चेतना अहिले जनतामा व्यापक बढिरहेको समेत दावी गरेका छन्। विचारभन्दा पनि देश र देशका लागि नरेशको नारालाई जोड दिँदै उनले देशको संरचनागत पुनरावलोकन नगरिए मुलुक अस्तित्वको सङ्कटमा पर्न सक्ने समेत चेतावनी दिएका छन्।